नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस YBGK YouTube च्यानलमा। आज पनि तपाईहरुको लागि भनेर मैले कार्तिक 1 गतेदेखि पौष 30 गतेसम्मका मितिसम्मका महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू लिएर आइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो यस YBGK YouTube च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईहरुको लागि भनेर हामीले धेरै दुःख मेहनत गरेर यो सामान्य ज्ञान भिडियो तयार पारेर ल्याएका हुन्छौँ। यसभन्दा अघि वैशाखदेखि असोज 31 गतेसम्मको मितिसम्मका सामान्य ज्ञान भिडियोहरू यसअघिका भिडियोमा ल्याइसकेको छु। आज चाहिँ कार्तिक 1 गतेदेखि पौष 30 गतेसम्मका सामान्य ज्ञान भिडियोहरू रहेको छ। हेरौँ अब ढिला नगरी सुरुमा रहेको छ कार्तिक 1 देखि 30 गतेसम्मका हेरौँ एक महिनाको मितिमा भएका सामान्य ज्ञान भिडियोहरू। प्रश्न नम्बर 1 मा छ, नेपाल सम्बतलाई राष्ट्रिय मान्यता प्रदान कहिले गरिएको थियो भन्दा विक्रम सम्वत 2065 कार्तिक 8 गते। प्रश्न नम्बर 2 मा छ, नेपालको दोस्रो तथा पहिलो महिला राष्ट्रपति पदमा विद्यादेवी भण्डारी कहिले निर्वाचित भएका थिए भन्दा 2072 कार्तिक 11 गते। प्रश्न नम्बर 3 मा छ, राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती, यो आरोग्य दिवस र धन्वन्तरी जयन्ती दुवै कहिले मनाइन्छ त? कार्तिक 14 गते। प्रश्न नम्बर 4 मा हेरौँ, नेपाल चलचित्र संस्थानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2028 कार्तिक 16 गते। प्रश्न नम्बर 5 मा छ, नेपालमा सर्वप्रथम एसएलसी बोर्डको गठन कहिले भएको? विक्रम सम्वत 1990 कार्तिक 16 गते। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा हेलो सरकार कार्यक्रमको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2068 कार्तिक 17 गते। प्रश्न नम्बर 7 मा छ, छिन्ताङ हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2036 कार्तिक 17 गते। एकदमै महत्त्वपूर्ण छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 8 मा छ, टिकटक नेपालमा कहिले दर्ता भएको थियो? विक्रम सम्वत 2081 कार्तिक 20 गते। प्रश्न 9 मा छ, नेपालमा पहिलो पटक विमान दुर्घटना कहिले भएको थियो? विक्रम सम्वत 2017 कार्तिक 20 गते। प्रश्न नम्बर 10, नेपाल सरकार र नेकपा माओवादी बीच हात हतियार व्यवस्थापन सम्बन्धी सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2063 कार्तिक 22 गते। प्रश्न नम्बर 11 हेरौँ, नेपाल अधिराज्यको संविधान 2047 कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2047 कार्तिक 23 गते। प्रश्न नम्बर 12 मा छ, रु 20 को नोट पहिलो पटक कहिले निष्कासन भएको थियो? विक्रम सम्वत 2039 कार्तिक 23 गते। यो एकदम महत्त्वपूर्ण छ साथीहरू, सोधिरहेको प्रश्न हो लोकसेवा शिक्षक सेवा आयोगमा। प्रश्न नम्बर 13 मा हेरौँ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि लेख्ने निर्णय कहिले भएको थियो? यो नेपाल सरकारले कहिले निर्णय गर्यो भन्दा 2080 कार्तिक 27 गते निर्णय गरेको थियो। प्रश्न नम्बर 14 मा छ, नेपाल प्रेस काउन्सिलको स्थापना कहिले भयो? विक्रम सम्वत 2048 कार्तिक 28 गते। 15 मा छ, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भयो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। यो त भयो कार्तिक 1 गतेदेखि 30 गतेसम्मको। अब लागौँ मङ्सिर 1 गतेदेखि 30 गतेसम्मका महत्त्वपूर्ण सामान्य ज्ञान। प्रश्न नम्बर 16 मा छ, राष्ट्रिय कफी दिवस र कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। मङ्सिर 1 गतेका दिन दुवै दिवस कुन कुन त? राष्ट्रिय कफी दिवस र कर दिवस चाहिँ मनाइन्छ। प्रश्न नम्बर 17 मा छ, नेपालमा ई पासपोर्टको सुरुवात कहिले भएको? विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि इलेक्ट्रोनिक पासपोर्टको सुरुवात भएको थियो भने। प्रश्न नम्बर 18 मा छ, नेपालमा राष्ट्रिय कफी दिवस मनाउन सुरु कहिलेदेखि गरिएको? विक्रम सम्वत 2061 मङ्सिर 1 गते। त्यसैगरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19 मा छ, नेपाली नागरिकता अङ्ग्रेजी भाषामा पनि वितरण गर्न सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि। 20 मा छ, गोर्खाली सेनाले भक्तपुरमाथि विजय कहिले प्राप्त गरेको थियो? विक्रम सम्वत 1826 मङ्सिर 1 गते। यो नेपालको इतिहासबाट छ। प्रश्न 21 मा छ, सर्वसाधारणबाट प्रधानमन्त्री हुने पहिलो व्यक्ति मातृका प्रसाद कोइराला कहिले प्रधानमन्त्री भएका थिए? 2008 मङ्सिर 1 गते। यो चाहिँ सर्वसाधारणबाट प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन् त? मातृका प्रसाद कोइराला। प्रश्न 22 मा छ, नेपाल टेलिकमले सुन्धारा कार्यालयबाट मैना नामक रोबोटबाट सेवा प्रदान गर्न सुरु कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। प्रश्न नम्बर 23 मा छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। यो पनि समसामयिक नै छ साथीहरू। प्रश्न नम्बर 24 मा हेरौँ, नेपालको सबैभन्दा होचो भूभाग भनेर धनुषाको मुसहरनी 59 मिटरले कहिले मान्यता पाएको थियो? 2058 मङ्सिर 3 गते। नेपालको सबैभन्दा होचो भूभाग भनेर कसलाई चिन्छौँ? धनुषाको मुसहरनी। कति मिटर उचाइमा छ? 59 मिटर। कहिले यो मान्यता पायो त भन्दा 2058 मङ्सिर 3 गते। प्रश्न 25 मा हेरौँ, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले बिस्ती शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? 2063 मङ्सिर 5 गते। प्रश्न नम्बर 26 मा छ, मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको? विक्रम सम्वत 2055 मङ्सिर 8 गते। प्रश्न नम्बर 27 मा छ, महिला हिंसा विरुद्धको अभियान दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गते। प्रश्न नम्बर 28 मा हेरौँ साथीहरू, राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गते। प्रश्न नम्बर 29 मा छ, सर्वप्रथम उद्योग परिषदको गठन कहिले भएको थियो नेपालमा? विक्रम सम्वत 1993 मङ्सिर 9 गते उद्योग परिषदको गठन भएको थियो। यसैको सम्झनामा उद्योग दिवस चाहिँ मङ्सिर 9 गते मनाइन्छ। प्रश्न नम्बर 30 मा छ, हरेक वर्ष सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते। प्रश्न 31 हेरौँ, चितवनको सत्यखोरमा चेपाङ सङ्ग्रहालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2061 मङ्सिर 11 गते। 32 मा छ, 66औं साक्षर जिल्लाको रूपमा जुम्ला जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 12 गते। प्रश्न नम्बर 33 मा छ, राष्ट्रिय क्षयरोग दिवस कहिले मनाइन्छ? मङ्सिर 13 गते। प्रश्न नम्बर 34 मा नेपालमा स्मार्ट लाइसेन्सको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2072 मङ्सिर 14 गतेदेखि स्मार्ट लाइसेन्सको सुरुवात भएको थियो। प्रश्न नम्बर 35 मा छ, नेपालमा विद्युतीय हस्ताक्षरको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2072 मङ्सिर 16 गते। यो विद्युतीय हस्ताक्षर भनेको के हो भन्नुहोला साथीहरू। विद्युतीय हस्ताक्षर भनेको जस्तो तपाईँहरू कहीँ केवाइसी फर्म भर्नु जानुभयो भने त्यहाँ डिजिटल रूपमा चाहिँ सिग्नेचर गराउँछ नि, हो त्यस्तोलाई चाहिँ विद्युतीय हस्ताक्षर भन्छ। त्यो चाहिँ 2072 मङ्सिर 16 गतेदेखि लागू भएको। प्रश्न नम्बर 36 मा छ, लमजुङको घले गाउँलाई नेपालको पहिलो स्मार्ट भिलेज घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2076 मङ्सिर 17 गते। प्रश्न नम्बर 37 मा छ, नेपालमा मापसे चेकिङको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2068 मङ्सिर 17 गते। यो मङ्सिर 17 गते भएको चिज चाहिँ यो चाहिँ लमजुङ घले गाउँ र अर्को मापसे चेकिङ चाहिँ मङ्सिर 17 मा भएको हो। 38 मा छ, राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवस कहिले मनाइन्छ? मङ्सिर 19 गते। यो कहिले त? मङ्सिर 19 गते। प्रश्न 39 मा हेरौँ, नेपालको कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो? 2066 मङ्सिर 19 गते। यो पनि एकदम महत्त्वपूर्ण छ, यसअघि सोधिसकेको प्रश्न पनि हो साथीहरू। प्रश्न 40 मा हेरौँ, प्रधानमन्त्री बीपी कोइरालाको पालामा नेपाल र भारतबीच गण्डक सम्झौता कहिले भएको थियो? 2016 मङ्सिर 19 गते। 41 मा छ, राष्ट्रिय निर्माण दिवस कहिले मनाइन्छ? मङ्सिर 22 गते। 42 मा छ, नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते। प्रत्यारोपण गराउने प्रथम व्यक्ति को थिए भन्दा बलराम नागा थिए। 43 मा हेरौँ, सगरमाथाको उचाइ 8848.86 मिटर उचाइ कहिले कायम भएको हो यो? 2077 मङ्सिर 23 गते। प्रश्न नम्बर 44 मा छ, तिब्रीकोटको नाम परिवर्तन गरी कालीकोट जिल्ला कायम कहिले गरिएको थियो? विक्रम सम्वत 2032 मङ्सिर 26 गते। प्रश्न नम्बर 45 मा छ, पाल्पाको तानसेन नगरपालिका नेपालको पहिलो साक्षर नगरपालिका घोषित कहिले भएको थियो? विक्रम सम्वत 2070 मङ्सिर 26 गते पहिलो साक्षर नगरपालिका घोषित भएको थियो पाल्पाको तानसेन। प्रश्न नम्बर 46 मा छ, नेपालको पहिलो सिनेमा हल जनसेवा सिनेमा हलको स्थापना कहिले भएको थियो? 2006 साल मङ्सिर 26 गते। त्यसैगरी प्रश्न नम्बर 47 मा छ, काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध कहिले लगाएको थियो? विक्रम सम्वत 2080 मङ्सिर 27 गते। 48 मा हेरौँ, सङ्घीय संसद सेवा दिवस कहिले मनाइन्छ? मङ्सिर 28 गते। त्यसैगरी राष्ट्रिय हस्तकला दिवस कहिले मनाइन्छ? मङ्सिर 28 गते। मङ्सिर 28 गते र सङ्घीय संसद सेवा दिवस र राष्ट्रिय हस्तकला दिवस मनाइँदो रहेछ। यो त थियो साथीहरू मङ्सिर 1 देखि 30 गतेसम्मका महत्त्वपूर्ण सामान्य ज्ञान। अब लागौँ पुस 1 गतेदेखि 30 गतेसम्मका महत्त्वपूर्ण सामान्य ज्ञान। प्रश्न नम्बर 50 मा हेरौँ, राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ नेपालमा? पुस 1 गते। 51 मा छ, नेपालमा सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि गरिएको थियो? विक्रम सम्वत 2022 पौष 1 गतेदेखि। 52 मा छ, the rising नेपालको प्रकाशन कहिलेदेखि सुरुवात भएको थियो? 2022 पौष 1 गतेदेखि। प्रथम सम्पादक को थिए त यसका भन्दा वरुण शमशेर राणा थिए। प्रश्न 53 मा छ, नेपालको संविधान 2019 कहिले जारी भएको? 2019 पौष 1 गते। 54 मा हेरौँ, सबै सरकारी कार्यालयमा राष्ट्रिय निशाना छाप कहिलेदेखि प्रचलन ल्याएको? 2019 पौष 1 गतेदेखि। 55 मा छ, शक्ति समूहकी संस्थापक सुनिता दनुवारको निधन कहिले भयो? 2081 पुस 2 गते। 56 मा छ, नेपालमा सर्वप्रथम मानव अवशेषको DNA परीक्षणको सुरुवात कहिले भयो? 2066 पुस 3 गते। 57 मा हेरौँ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भयो? 2077 पुस 6 गतेदेखि। 58 मा छ, ज्येष्ठ नागरिक दिवस कहिले मनाइन्छ नेपालमा? पुस 11 गते।
प्रश्न नम्बर 59 मा हेरौँ, नेपालमा एमआरपी पासपोर्टको वितरण गर्न सुरुवात कहिलेदेखि गरिएको? 2067 पुस 11 गते। प्रश्न नम्बर 60 मा हेरौँ, नेपालमा रु 1000 को नोट पहिलो पटक निष्कासन कहिले गरिएको थियो? 2026 पुस 13 गते। त्यसैगरी प्रश्न नम्बर 61 मा हेरौँ, राष्ट्रिय एकता तथा मेलमिलाप दिवस कहिले मनाइन्छ? पुस 16 गते। 62 मा छ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो नेपालमा? 2055 पुस 16 गते। 63 मा छ, नेपालको हालको राष्ट्रिय झण्डा कहिलेदेखि लागू भएको? 2019 पुस 16 गतेदेखि लागू भएको रहेछ। 64 मा छ, नेपालमा निजीकरण सम्बन्धी ऐन कहिलेदेखि लागू भएको? 2050 पुस 19 गतेदेखि। 65 मा छ, राष्ट्रिय निर्यात दिवस कहिले मनाइन्छ? पुस 22 गते। प्रश्न नम्बर 66 मा हेरौँ साथीहरू, अब राजा महेन्द्रले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको घोषणा गरी पञ्चायती शासन व्यवस्थाको सुरुवात कहिले गरेका थिए? 2017 साल पुस 22 गते। प्रश्न नम्बर 67 मा छ, बागमती प्रदेशको नामाकरण कहिले गरिएको थियो? 2076 पुस 27 गते। 68 मा छ, बागमती प्रदेशको राजधानी मकवानपुरको हेटौँडा कहिले तोकिएको थियो? 2076 पुस 27 गते। प्रश्न 69 मा छ, राजा पृथ्वीनारायण शाहको जन्म कहिले भएको त? 1749 पुस 27 गते। धन्यवाद साथीहरू, हाम्रो यो भिडियो के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला। मिति सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान अर्को भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेलाई भने यस भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।